भिजिट भिजा प्रकरणमा छानबिन हुनुपर्ने र गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने भन्दै झन्डै 2 सातादेखि रास्वपा एक्लैले सदनमा यसै गरी विरोध गर्दै आएको छ। रोस्टम घेराउ गर्दै वेल अगाडि पलेटी कसेर नारा लगाउँदै प्रदर्शन गरेको रास्वपाले 4 दिनदेखि संसद बहिष्कार गर्दै आएको छ। सोमबार पनि रास्वपाले आफ्नो धारणा राखेपछि बैठक नै बहिष्कार गर्यो। कांग्रेस र एमालेको झन्डै 2/3 सरकार विरुद्ध संसदमा एक्लै भिडिरहेको रास्वपाको पक्षमा बिस्तारै समर्थन बढ्न थालेको छ। राप्रपाले सुरुदेखि संसद बहिष्कार गरेर भए पनि रास्वपालाई साथ दिएको थियो भने दुई बुँदे सहमति गरेर भिजिट भिजा प्रकरणबाट फुत्त भागेको माओवादी पनि फेरि रास्वपाकै बाटोमा फर्किने मुडमा पुगेको छ। चौतर्फी आलोचनापछि र सत्तारूढ एमाले नै बदनाम गर्न खोजेपछि माओवादी फेरि रास्वपाकै लाइनमा उभिने मनस्थितिमा पुगेको छ। आइतबार माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सहमति अनुसार सरकारले भिजिट भिजा प्रकरणमा छानबिन समिति बनाउन ढिलाइ गरेको भन्दै असन्तुष्टि पोखे। एकातिर सहमति कार्यान्वयनमा विलम्ब हुने र अर्कोतिर प्रतिनिधि सभामा अन्य प्रतिपक्षी दलको अवरोध जारी रहने अवस्था उचित नरहेको भन्दै पाण्डेले सरकारको ध्यानाकर्षण गराए।
विगत जेठको 13 गतेदेखि भिजिट भिसासँग सम्बन्धित विषयवस्तुमा सदनमा आवाज उठिरहेको छ। वेलमा मान्यहरू बसिरहनु भएको छ। सरकारसँग हामीले दुई बुँदे पनि गऱ्यौँ, तर समस्या अहिलेसम्म पनि समाधान भएको छैन। म सरकारलाई अविलम्ब, यो राष्ट्रिय समस्या हो, आम जनताको समस्या हो, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो, यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि चालिएको विषयवस्तु भएको हुनाले अविलम्ब छानबिन समिति जो सरकारले एक महिनाभित्र हामी गर्छौँ भनेर माननीय मन्त्रीज्यूले यहाँबाट रोस्टमबाट बोल्नु भएको छ, त्यो ढिलो नगर्नको लागि म हार्दिक आग्रह गर्दछु सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई।
माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले रोस्टमबाटै सरकारलाई खबरदारी गर्नु पछाडिको मुख्य कारण केही दिन हेर्छौं नत्र फेरि हामी पनि संसद ठप्प पार्छौं भन्ने संकेत नै हो। जेठ 30 गते प्रमुख प्रतिपक्षी दल माओवादीसँग सत्ता पक्षले संसदको अवरोध खोल्ने गरी दुई बुँदे सहमति गरेको थियो। उक्त सहमतिसँगै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी संसदको काम कारबाहीमा सहभागी भएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदमा अवरोध कायमै राखेका छन्। फेस सेभिङका लागि दुई बुँदे सहमति गरेको माओवादी त्यही सहमतिका कारण चर्को आलोचित भएपछि ब्याक हुने तयारीमा छ। त्यसो त रास्वपालाई बाइपास गरेर माओवादीले सरकारसँग गरेको दुई बुँदे सहमतिको माओवादीका नेता कार्यकर्ताले नै विरोध गरेपछि अध्यक्ष प्रचण्ड गलेका छन्। 2084सम्म सत्तामा नफर्कने संकल्पसहित तराई मधेस जागरण र मध्य पहाडी लोकमार्ग अभियानबाट पार्टीमा फर्किएको क्रेजलाई यो सहमतिले धक्का पुगेको माओवादीका नेताहरू स्वीकार गर्छन्। त्यसो त वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले दुई बुँदे सहमतिबारे पार्टीमा गम्भीर समीक्षा गर्नुपर्ने सार्वजनिक रूपमा बताएपछि झस्किएका प्रचण्ड केही दिन हेर्ने नभए आफूहरूको विश्वास तोडेको भन्दै संसद ठप्प पार्ने तयारीमा छन्। रास्वपाको पक्षमा मुन्टो बटारेर गएको माओवादी मात्रै फर्किने तयारीमा छैन, कांग्रेसकै नेताहरूले पनि साथ दिन थालेका छन्। रास्वपाले व्यक्त गरेको असन्तुष्टि र माग लाखौं नेपालीको पनि माग भएकाले सम्बोधन गर्नु सरकारको धर्म र कर्म भएको कांग्रेस सांसद सुनिल शर्मा बताउँछन्। उनका अनुसार रास्वपालाई पेल्ने सरकारको नीतिले सरकार र संसदलाई त बदनाम गरेको छ नै, दुर्घटना समेत निम्त्याउन सक्ने उनको चेतावनी छ।
जहाँसम्म राष्ट्रसभाको सवाल छ होइन, सुन्नुहोस् न, हतेरिका निलो रिबन सुन्नु, निलो रिबन उहाँहरूले बिचरा सुन्नुहोस्, डेमोक्रेटिक सिस्टममा एउटा निलो रिबन बान्ने कुरा, अगाडि बसेर नारा जुलुस गर्ने कुरा त उहाँहरूको अधिकार हो।
निलो रिबन बाँधेर अहिले कपाल भाती गरिरहनु भएको छ।
यहाँ हिजो अस्ति संसदमा कुर्सी भाँचे होइन साथीहरूले, आफू कुर्सी भाँच्ने, सुन्नु सुन्नु, आफू कुर्सी भाँच्ने, आफू जम्पिङ हान्ने माथि, अनि अर्काले चाहिँ तर नारा जुलुस गरौँ भन्दाखेरि आपत्ति गर्न पाइँदैन नि।
किताब पढ्ने, कपाल भाती गर्ने अनेक छ त्यहाँ। जात्रा छ राष्ट्रपाको भित्र।
प्रजातन्त्रको ब्युटिनेस भनेकै यही हो। त्यो एउटा सांसद होइन नि, त्यहाँ त दसौँ लाखको भोटको रिप्रेजेन्टेसन हो, त्यो 20वटा मात्रै सांसद होइन नि त, होइन, झन्डै 12 लाख भोट चाहिँ त्यहाँ चाहिँ विरोधमा छ, त्यहाँ राप्रपा छ हो।
झन्डै 12 लाख।
त्यस कारणले उहाँहरूको माग के हो त्यसलाई चाहिँ यथाशक्य चाँडो डायलगद्वारा त्यो चाहिँ जो समस्याको समाधान गर्ने।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले फेरि संसद ठप्प पार्ने चेतावनी दिएसँगै सत्तारूढ दलका सांसदहरूले पनि चर्को विरोध गर्न थालेसँगै सरकारले पनि रास्वपाको मागमा लचक बन्ने संकेत गरेको छ। एमालेका मुख्य सचेतक महेश बर्तौलाले भिजिट भिजा प्रकरणबारे 5 दिनभित्र छानबिन संयन्त्र बन्ने जवाब दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा मुख्य सचेतक बर्तौलाले दुई बुँदे सहमतिका पक्षमा केही दिनमै संयन्त्र बनाउने दावी गरेका छन्। उनका अनुसार गृहमन्त्री रमेश लेखकले नै संसदमा उपस्थित भएर छानबिन समिति निर्माणको घोषणा गर्नेछन्।
यही रोस्टमबाट केही मान्य साथीहरूले, सांसदहरूले असाध्यै निरङ्कुश शैलीमा यो संसद जबरजस्त अगाडि बढाइरहेको छ भनेर असाध्यै त्यस्ता शब्दहरू पनि व्यक्त गर्नुभयो। त्यो वास्तवमा आपत्तिजनकै विषय हो। सहमति बमोजिम यो हाउस अगाडि बढिरहेको छ। संविधान बमोजिमको कार्यभार जो संसदलाई प्राप्त भएको छ सरकार मार्फत, त्यसलाई सम्पादन गर्ने दायित्व संसदको हो। त्यसकारण यो हाउस नियमित प्रक्रियाबाट अगाडि बढिरहेको छ। जबरजस्त निरङ्कुश शैलीमा हाउस अगाडि बढेको होइन, जबरजस्त अराजक शैलीमा, निरङ्कुश शैलीमा, अभद्र शैलीमा यो चलिरहेको हाउस अवरोध गर्न खोज्ने प्रवृत्ति यो हाउसमा देखा पर्यो। त्यसप्रति हामी निन्दा व्यक्त गर्न चाहन्छौँ, दुःख व्यक्त गर्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय, यी विषयहरूलाई ध्यान दिएर विपक्षी दलसँग भएको समझदारीका बारेमा सरकार प्रतिबद्ध छ। जेठ 30 गते सत्तापक्ष र विपक्षी दलको बीचबाट एउटा लिखित समझदारी पनि गर्यौँ। सरकारका तर्फबाट मान्य गृहमन्त्रीज्यूले यही रोस्टमबाट भएको सहमतिलाई जस्ताको तस्तै कार्यान्वयन गर्न प्रतिबद्ध भएको बताउनु भयो। त्यति मात्रै बताउनु भएन, विशेष गरी अध्यागमन प्रणालीसँग जोडिएको विशेष भिजिट भिसासँग जोडिएको विषयको त्यसको बृहत अध्ययन गर्ने, बृहत छानबिन गर्ने, त्यसको निष्कर्षको आधारमा अध्यागमन प्रणालीभित्रको प्रशासनिक, संरचनागत, कानुनी र नीतिगत सुधारको लागि, त्यसको रिफर्म गर्नका लागि सरकारले गर्नुपर्ने आवश्यक कामहरू अगाडि बढाउँछ, गर्छ भनेर एक महिनाभित्र त्यस प्रकारको मेकानिजम बनाउने कुराको यही रोस्टमबाट उहाँले उद्घोष गर्नुभयो। 10 दिन 9 दिन बित्यो, त्यो उद्घोष भएको जम्मा 9 दिन बित्यो। हामी यसप्रति इमान्दार छौँ, दृढ छौँ। सरकार र मान्य गृहमन्त्रीज्यूले यसलाई आवश्यक संयोजन गरेर हामी लामो मान्यजीहरूले ध्यानाकर्षण गराइरहनु भएको छ विपक्षी दलको तर्फबाट। सरकार यसमा प्रतिबद्ध छ। एक महिनै कुर्दैनौँ, बढीमा 3 दिनभित्र, आजको मितिले बढीमा 3 देखि 5 दिनभित्रमा बढीमा हामी त्यस प्रकारको संयन्त्र बनाउने सरकारले यहीँबाट आएर घोषणा गर्नेछ। मान्य गृहमन्त्रीज्यूले नै आएर यहाँबाट घोषणा गर्नुहुनेछ। त्यस प्रकारको तयारी उच्च स्तरबाट भएको छ।
सबै दलले छाडे पनि भिजिट भिजा प्रकरणमा कांग्रेस र एमालेसँग रास्वपा र राप्रपा भिड्दै आएका छन्। उनीहरूकै अडानका कारण बदनाम भएपछि माओवादी केन्द्र मात्रै ब्याक हुन बाध्य भएको छैन, सरकार पनि झुक्न विवश भएको छ। एमालेका मुख्य सचेतक बर्तौलाकै दाबी अनुसार अबको केही दिनमा नै भिजिट भिजा प्रकरणमा छानबिन समिति बन्यो भने गृहमन्त्रीमाथि राजीनामाको नैतिक दबाव पर्ने निश्चित छ, किनकि उनीसहित गृहका अधिकारीमाथि छानबिन हुने भएकाले गृहमन्त्री लेखक राजीनामा दिन बाध्य हुनेछन्।